मानवीय संवेदनशीलताले एक्कासी भयभीत बनाउने र त्रासदीय गराउने अकल्पनीय अनुभूति नै डर हो। खोज, अनुसन्धान र अन्वेषणले पत्ता नलागेको अद्भुत आश्चर्य र प्रलय हो डर। परम्परावादी सोच, विश्वास एवं रूढिजन्य कुरीति, कुसंस्कार, विसङ्गति र विकृतिहरूमा आधारित टेली श्रृङ्खलाको प्रस्तुतिकरण हो डर।
अरे वाह! गोठाले बा, यिनीहरू अलमलिएछन्, सहरबाट घुम्न आएका रहेछन्। अब फेरि सहर पुग्ने बेला पनि छैन, त्यसैले आजको रात यतै शरण दिनु पर्यो। अब म पनि रातको पालो हिँडेको, उतै लिएर जाउँ भने राति तर्सेर निदाउनु नसक्ला, त्यही भएर।
तर हामीले त घर पुग्नै पर्छ बा, कुनै न कुनै उपाय त होला नि।
धेरै जिद्दी नगरे केटा, तल कर्फ्यू लागिसकेको छ, फेरि अप्ठ्यारोमा परौला, अनि फेरि त्यो पर घट्टे खोलामा तर्साउँछ पनि।
मलाई त घरमा मार्छन्, के गर्ने समीर भन न।
यता कतै फोनको व्यवस्था छैन बा?
अब फोन त थियो नि, उहिले नष्ट पारिहाले। ऊ त्यो तल सरकारी भवनमा थियो, त्यो पनि उहिले बिगारे।
मेरो त जिउभरि काँडा उम्रिसक्यो, सब डाबर नै डाबर भइसक्यो।
पुरै किराको ढुसुस बिज्यो होला नानी। अब गोठाले बुढाले पूजाआजा अन्साइ पन्साइ गरिसक्छन्, अनि त्यतै गएर रात बिताओ। अब मेरो पनि रातको पालो जानु छ, अब म गएँ।
किन डराएका? नडराओ, बाँसको खपटामा टेकिएछ। आओ। ल आओ भित्र। हेर्दा त सम्पन्न परिवारका जस्ता देखिन्छौ। बस। के भयो नानीलाई? जिउमा झुसिल किरा भिज्यो कि क्या हो?
खै एकदमै चिलाउँछ, सिरिङ सिरिङ गर्छ, जिउभरि डाबर नै डाबर निस्किएको छ।
हो हो, जङ्गलतिर गयो होला, लाभ्रे किराको झुस भिज्यो जस्तो छ। मैले त अघि नै अनिष्टको शङ्का गरिसकेको थिएँ।
समीप हेर न, मेरो जिउमा किरा परे जस्तो छ।
अघि रुखबाट पात झरेको त्यही परेछ। यही त हो।
होइन नाइ, एकदमै चिलाइरहेको छ, हेर न भने। भयो।
खै त के भयो? खै केही छैन त यहाँ त।
जय महाकाल। को हौ तिमीहरू? यो एकान्त ठाउँमा के गरिरहेका छौ? तिमीहरूलाई अलिकति पनि डरको चेष्टा छैन?
केही होइन, हामी घुम्न आएका हौँ, उसको शरीरभित्र किरा पसेछ।
जीव जन्तु किरा फट्याङ्ग्राको टोकाइ त सहजै सहन होला, यहाँ त भयङ्कर डर र त्रासदीय आतङ्कले टोक्छ बुझ्यौ। यो साँझको बेला यो ठाउँमा बस्नु भनेको मृत्युलाई वरण गर्नु हो। त्यसकारण यो साँझको बेला तिमीहरू यहाँ नबस। गइहाल तिमीहरू, गइहाल तिमीहरू, गइहाल तिमीहरू। खै यता आऊ त, देखाऊ त मलाई। ओहो, कतिका डावर उठिसकेछन्। पख, म फोकिदिन्छु। जय महाकाल। तिमीहरू भोकायो पनि होला। यो कन्दमूल अलिकति उसिनेको छु, पाक्दैछ। पाकेपछि तिमीहरू खाउला एकछिनमा।
यो कुन परिबन्धमा पर्यौँ समीप हामी? अब के गर्ने? घरमा के भन्ने? के गर्ने समीप अब?
साँच्चै अचम्मले फस्यौँ भावना हामी। मान्छेलाई अनायासै यस्ता समस्याहरू आइपर्दा रहेछन्। तर पिर नगर, यो घटनाले हामीलाई ठुलो लेसन लर्न भयो।
ल, यसैमा रात बिताऊ। राति बाहिर जाने भए यो बत्ती लिएर जाऊ ल। सुत।